तपाईँको त्यहाँ अपराध भएको छैन, केही गडबडी भएको छैन भने त्यो गाडी चाहिँ किन नियन्त्रणमा लगेको नेपाल सरकारले? हिजो उनीहरूले त्यही छानबिन समिति माग्दाखेरि चाहिँ राम्रो हुने, आज छानबिन समिति माग्दाखेरि अपराध हुने। र कोही व्यक्तिलाई पनि त्यति मात्र भगवान बनाऊ जति त्यसको क्षमता छ। अहिले सुदन गुरुङ गृहमन्त्रीज्यूले दरबार हत्याकाण्डको छानबिन गर्ने भनेर जो काम गर्नुभयो यो हाम्रा लागि स्वागतयोग्य कदम। त्यो छानबिन समितिले कसलाई दोषी र कसलाई निर्दोष बनाउँछ भन्ने कुरा त छानबिन गरेपछि थाहा होला नि त। आफ्नै हात जगन्नाथ नगर्नुहोस्, आफै मन्त्री हुने आफै छानबिन गरेर काटाकुट्टा नपार्नु। हामी हिजो केपी ओलीसँग त डराएका होइनौँ भने हाम्रो अहिले आरोप के हो भने, जस्तो आरोप भन्दा पनि तपाईँले भ्रष्टाचार गर्नुभयो स्वर्णिम वाग्लेजी भने होइन क्या, हामीले त्यहाँ अपराध भयो के भयो त्यसको छानबिन गरौँ भने।
तपाईँले अघि
र प्रधानमन्त्री बालेन शाहलाई पनि धन्यवाद भन्न चाहन्छु, सायद उहाँले त्यो भन्सार छल्यो भन्ने कुरा थाहा पाएपछि उहाँले सशस्त्र प्रहरी परिचालन गरेर अहिले गाडी उहाँले के गर्नु नियन्त्रणमा दिनुभएको छ। उहाँ नयाँ होइन, नयाँ रवि लामिछाने हो, नयाँ बालेन शाह, स्वर्णिम वाग्ले चाहिँ होइन।
गर्नु भएको छ अर्थमन्त्री स्वर्णिम वाग्लेको विषयमा संसदीय छानबिन समिति बनाउनुपर्छ भन्नु। उहाँले त मैले भ्रष्टाचार गरेको छैन, 2 अर्बको कुरा होइन, 2 रुपियाँ पनि गरेको छैन भनेर संसदको रोस्टमबाटै भन्नुभएको छ।
गरेको भए राजीनामा दिन्छु भन्नु।
फेरि आवश्यक छ त?
होइन, यो आफैले आफै बोल्ने कुरा होइन। नेपालको इतिहासमा पहिला पनि यस्तै आरोप लाग्दाखेरि जनार्दन शर्माले समिति बनाउनका लागि मार्ग प्रशस्त गर्नुभएको थियो। संसदीय छानबिन समिति भनेको कोही केटाकेटीको खेल होइन। यो संसदीय छानबिन समिति भनेको सत्तापक्ष पनि बस्छन्, प्रतिपक्ष पनि बस्छन्, सबै बस्ने हुनुहुन्छ। त्यो भए हुनाले संसदीय छानबिन यदि निर्दोष हो, दोषी हो कि होइन भन्ने कुरा त यदि तपाईँको त्यहाँ अपराध भएको छैन, केही गडबडी भएको छैन भने त्यो गाडी चाहिँ किन नियन्त्रणमा लगेको नेपाल सरकारले? होइन, यदि केही तलमाथि केही पनि पातै हल्लिएको होइन भने सरकारले चाहिँ गाडी नियन्त्रणमा लगेर अहिले पनि पोखरामा किन राखिरहेछ? है, पहिलो प्रश्न।
तपाईँले यो विषय उठाउँदै गर्दा धम्कीहरू आए, कमेन्टमा एकदमै गालीको वर्षा भयो भनेर भन्नुभयो, यो आएकै हो त?
अब प्रश्नको सुन्नु, अनि त्यो होइन कि स्वर्णिम वाग्लेज्यूको सचिवालयले भिडियो बनाएर लाखौँ रुपियाँ खर्च गरेर भिडियो बनाएर हालिरहेछ, ए ज्ञानेन्द्र शाही तिमी हपक होसियार भन्दै। त्यो भए त्यसमा कुनै आपत्ति छैन। हामी हिजो केपी ओलीसँग त डराएका होइनौँ भने हाम्रो अहिले आरोप के हो भने, जस्तो आरोप भन्दा पनि तपाईँले भ्रष्टाचार गर्नुभयो स्वर्णिम वाग्लेजी भने होइन क्या, हामीले त्यहाँ अपराध भयो के भयो त्यसको छानबिन गरौँ भने।
तपाईँले
यदि त्यो छानबिन गर्नका लागि यदि आफू निर्दोष छौँ भने छानबिन समिति बनाइदिए भइगयो त। त्यो पनि हामीले बनाउने होइन, त्यो समिति नेपाल सरकारले बनाउने, बनाइदिए भइगयो त। किनभने त्यो बनाइसकेपछि त को अपराधी हो को निर्दोष हो भन्ने कुरा त क्लियर होला नि त। हामीले कसैलाई तिमीले भ्रष्टाचार गर्यौ, तिमीले अपराध गर्यौ भनेर हामीले किटानी जाहेर गरे होइन नि त। हामीले त्यहाँ अपराध भयो, त्यहाँ कर छली भयो, त्यो कर छली कसले गर्यो, स्वयं अर्थमन्त्री नै सामेल छन् कि या कर्मचारी सामेल छन्, जोसुकै भए पनि एउटा छानबिन समिति माग्नु भने अपराध हो यो देशमा। हिजो उनीहरूले त्यही छानबिन समिति माग्दाखेरि चाहिँ राम्रो हुने, आज छानबिन समिति माग्दाखेरि अपराध हुने। र कोही व्यक्तिलाई पनि त्यति मात्र भगवान बनाऊ जति त्यसको क्षमता छ।
भनेपछि यो अडानबाट तपाईँ पछि हट्नु।
हामी हट्दैनौँ, किन स्पष्ट कुरा हामीले भनेका छौँ। हामीले सरकारलाई काम गर्न दिएन भन्दा हामी यो मन्त्री परिषदको सदस्य हौँ, हामी काम गर्न नदिनलाई। संसदको काम भनेकै केही कुराहरू नराम्रा भए भने राज्यलाई खबरदारी गर्ने, त्यो संसदको काम हो। मैले मेरो काम गरिरहेको छु।
अब राप्रपाको कुरा गर्दा आज धवल शमशेर राणा दुर्गा प्रसाई एमएलएले एउटा पार्टी खोल्ने निर्णय गरिसक्नुभयो, पार्टी खोल्ने दिशातिर गइसक्नुभयो। अब तपाईँहरू एउटा टुक्रा हुनुहुन्छ, यता पार्टी त फुटि नै सक्यो, अब के हुन्छ?
त्यो धवलजीलाई गएर सोध्नु होला। हस्, धन्यवाद। अरू केही छ?
तपाईँले अघि भर्खर भन्नुभएको थियो केपी ओलीको विरुद्ध बोल्दाखेरि चाहिँ खुकुरी प्रहार हुने अवस्था आउँथ्यो, अहिले स्वर्णिम वाग्लेको विरुद्धमा बोल्दाखेरि चाहिँ डिजिटल प्रहार हुने अवस्था हो कि के हो?
अब हामी कर्णालीको विषयमा छौँ। ठ्याक्कै त्यही हो बिचरा, त्यो सिधा कुरा
भनेपछि अहिलेको सरकार विरुद्ध बोले कि डिजिटल प्रहार भइरहने हो?
त्यो चाहिँ भइराख्दो रहेछ। मैले पनि हिजोबाट थाहा पाएँ। त्यो चाहिँ हाँसो लाग्छ मलाई साथी।
मान्यज्यू, गृहमन्त्री पूर्व
सत्य कुरा हामीले स्पष्ट के भनेका छौँ भने स्वर्णिम वाग्लेजीको सर्टिफिकेटप्रति, उहाँले पढेका विश्वविद्यालयप्रति हामीलाई आपत्ति होइन, उहाँको विज्ञताप्रति हामीले कुनै प्रश्न पनि गरेका छैनौँ। अहिले के प्रश्न गरिरहेछन् भने स्वर्णिम वाग्लेजी यो विश्वविद्यालयबाट पढेका हुन्, त्यही भएर तपाईँको के भने उनले नराम्रो गर्दैनन् भने। यदि त्यो हो भने स्वर्णिम वाग्लेजी भन्दा राम्रो विश्वविद्यालय पढेका डाक्टर रामशरण महतको बेला, र लाग्छ मलाई स्वर्णिम वाग्लेजीको गुरु पनि हो उहाँ, उहाँकै पालामा नेपालका सबभन्दा ठुला भ्रष्टाचार भएको छ। र त्यसपछि डाक्टर प्रकाश चन्द्र महत अर्थमन्त्री भएकै बेला यो देशमा सबभन्दा बढी काण्डहरू भएको छ। र त्यसभन्दा पछाडि डाक्टर युवराज खतिवडा जो राष्ट्र ब्याङ्कको गभर्नरसम्म भइसकेका मान्छे, उहाँ नै अर्थमन्त्री भएको बेला गिरिबन्धु टी स्टेट काण्ड भयो। भने पढे लेखेका मान्छेहरूले अपराध गर्दैनन् भन्ने कुरा यो गलत हो।
तर अर्थमन्त्रीज्यूले
अर्थमन्त्रीमाथि टिप्पणी गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले के भन्छन् भने अर्थविद सामु अर्थका व्यक्तिहरूले टिप्पणी गर्न मिल्छ र भन्दा भनेर टिप्पणी गर्छ उनीहरूले त।
र त्यो भावना स्पष्ट कुरा त्यसो भन्न मिल्दैन, हामी पनि पढेकै हो, त्यही विषय पढे हो र अरूले पनि पढे होलान्। र फेरि उनीहरू मात्रै पढेका, अरू कोही पढ्दैन पढेका भन्ने पनि होइन।
संसदबाट अस्ति अर्थमन्त्रीज्यूले
र फेरि स्पष्ट कुरा के हो भने
मेरो छानबिन गर्ने भए पुरानो अर्थमन्त्रीहरूको पनि पख तिमीहरूको पनि छानबिन गर्छु भन्नुभयो क्या अप्रत्यक्ष रूपमा, के भन्नुहुन्छ?
कसैको होइन, उहाँले त्यो धम्की दिनुभयो, धम्की छानबिन गर भनेर वर्षमान पनि अनन्तले भनिसक्नुभयो, छानबिन गरिदिए भइगयो हो। शङ्का अझ यहीँनिर उत्पन्न भयो क्या, किनभने अर्थमन्त्रीले धम्की दिनुभयो नि त, त्यो धम्की दिने विषयवस्तु होइन नि। अरूलाई दिनुभयो होला, काङ्ग्रेस एमालेलाई, मलाई के धम्की दिनुहुन्छ?
आफू बच्न र अरूलाई आरोप लगाउन खोज्नु भयो।
म चाहिँ स्वर्णिम वाग्लेजीभन्दा नयाँ हो, बरु उहाँ काङ्ग्रेस
तर तपाईँमाथि निरन्तर साइबर अट्याक भएको छ मान्यज्यू।
होइन। साइबर एट्याक हुँदा के फरक पर्छ र? फिजिकल एट्याक भए त फरक परेन, साइबर एट्याकले के हुने हो र? र स्पष्ट कुरा के हो भने मैले अहिले भन्न खोजेको, यदि उहाँले गलत गरेको छैन भने सरकारले चाहिँ गाडी किन पक्राउ गर्यो? पहिलो प्रश्न। दोस्रो प्रश्न, 14 गते भन्सार पास गरेर 21 गते मात्र गाडी ल्याइयो किन? र अर्को कुरा, एक दुईवटा गाडीको कुरा होइन, 3000वटा गाडी पास गरिएको छ 1 गतेदेखि 14 गतेसम्म। र फेरि के छ, जति गाडी अहिले उहाँले झुटो बोलिदिनु भयो, उहाँले के भन्नुभयो, बिवाइडी अटो वान आएको छ भन्नुभयो, अहिले त्यहाँ भन्दा एटो 2 छ सबै।
तर सरकार पक्षका सांसदहरू के भन्छन् भने मान्य ज्ञानेन्द्र शाही विरोधमाथि विरोध मात्रै गर्ने हो, हले हामीलाई समर्थन गर्नुहुन्न, हाम्रो पक्ष आउनुहुन्न भन्नुहुन्छ।
50 लाख छोडिदिनु होइन। हामी
राम्रो गर्दा पनि तपाईँ आउनुहुन्न अरे क्या सरकारको पक्षमा?
सरकारको खै त सुकुम्बासी हुकुमबासीलाई बालेन सरकारले हटायो, अहिले पनि साथ दिइराखेका छौँ होइन। भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई केही भ्रष्टाचारीलाई पक्राउ गर्यो सरकारले, त्यसको खुलेर साथ दिएर आएका छौँ। र अझै सरकारले राम्रा काम गर्यो भने साथ दिन्छौँ। सरकारले ऐन ल्याएर आउँछ, हामीले संशोधन विधेयक हालेर त्यसमा छलफलमा भाग लगिराखेका छौँ, सरकारलाई कहाँनिर साथ दिएका छैन। र फेरि
छानबिन समिति गृहमन्त्रीको विषय पनि बनाएको हो, तर चोखाइयो नि आफ्नै समिति बनाएर सार्वजनिक भएको छैन नि प्रतिवेदन, के भन्नुहुन्छ?
त्यो गृहमन्त्रीलाई नै सोध्नु होला त्यो विषयवस्तु, गृहमन्त्री पनि सांसद हुनुहुन्छ, उहाँलाई सोध्नु होला। र अहिलेको विषयवस्तु कहाँनिर हो भने हामीले स्वर्णिम वाग्लेजीको विज्ञतामाथि, उहाँको सर्टिफिकेटमाथि, उहाँका विश्वविद्यालयमाथि प्रश्न गरेका होइनौँ। हामीले भन्सारमा कर छली भयो भनेर गरेका हौँ। र एउटा कुरा के हो भने हामीले रासपाका सांसदले भ्रष्टाचार गरे, रासपाको मन्त्रीले भ्रष्टाचार गरे भने होइनौँ। हामीले स्पष्ट के भन्यौँ भने राज्यलाई अरबौँ रुपियाँ कर छली भयो, त्यो कर छलीका लागि संसदीय छानबिन समिति बनाउनुहोस्। त्यो छानबिन समितिले कसलाई दोषी र कसलाई निर्दोष बनाउँछ भन्ने कुरा त छानबिन गरेपछि थाहा होला नि त। आफ्नै हात जगन्नाथ नगर्नुहोस्, आफै मन्त्री हुने आफै छानबिन गरेर काटकुट्ट नपार्नुहोस् भन्ने विषयवस्तु पनि नराम्रो हुन्छ। यदि
प्रतिपक्ष सहितको छानबिन समिति चाहियो, तपाईँहरूको मागे हो?
तपाईँलाई त्यो संसदीय ज्ञानै रहेनछ, संसदीय छानबिन समिति भनेकै त्यही हो। हस्, धन्यवाद।
मलाई ज्ञान भएर सोधेको मान्यज्यू।
संसदीय छानबिन समिति भनेपछि त आइहाल्छ क्या, ज्ञान भइदिए भए सोध्नुहुन्थेन तपाईँले, नभएर सोधे हो।
दरबार
अहिले यो सरकारले गरेको यो कामको त हामीले खुलेर प्रशंसा गरिराखेका छौँ, खुलेर प्रशंसा गरिरहेका छौँ। अहिले सुदन गुरुङ गृहमन्त्रीज्यूले दरबार हत्याकाण्डको छानबिन गर्ने भनेर जो काम गर्नुभयो यो हाम्रा लागि स्वागतयोग्य कदम छ र यो नेपालको इतिहासमा पहिलोपटक भएको छ र यसका लागि गृहमन्त्रीलाई हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ। र एउटा हिम्मतिलो छोरो फेरि गृहमन्त्रीमा आए। यो चाहिँ हामी के हो भने सुशासन खोज्ने हो क्या हामीले। अब धेरै मान्छेले के सोध्छन् भने एउटा मान्छेलाई समर्थन गरिसकेपछि त्यसका हरेक कुरालाई समर्थन गर्यो भनेर सोध्छन्, त्यो होइन। हामीले काम हेरेर साथ दिने कि साथ नदिने भन्ने
यत्रो वर्ष निष्पक्ष छानबिन नभएको यो काण्ड अहिले छानबिन होलाको त्यो सम्भावना देख्नुहुन्छ?
होइन। सम्भावना गरौँ न, आशा गरौँ न, भरोसा गरौँ न। अब आशा र भरोसै नगर्ने भन्ने हुँदैन
तर केही विपक्षीले चाहिँ यो स्टन्ट हो, यो सरकारले विषयलाई चाहिँ विषयान्तर गर्न खोज्यो भनेर भनिरहेका छन्।
होइन। त्यसरी हामी पनि प्रतिपक्षी हो, हामी जान्नौँ। किन जान्नौँ भने सरकारले अहिले यो गरेको कदम स्वागतयोग्य छ। सुकुम्बासी भनेर हुकुमबासीलाई हटाएको कदम पनि स्वागतयोग्य छ। भ्रष्टाचारीलाई केहीलाई अहिले जेल हालेर मुद्दा चलान गरेको छ, यो पनि स्वागत छ। सरकारले केही राम्रा कामहरू गरिराखेको छ, यसमा स्वागत छ। तर भन्सार छलीको कुरामा हामी सरकारलाई खबरदारी गरिराखेका छौँ र प्रधानमन्त्री बालेन शाहलाई पनि धन्यवाद भन्न चाहन्छु। सायद उहाँले त्यो भन्सार छल्यो भन्ने कुरा थाहा पाएपछि उहाँले सशस्त्र प्रहरी परिचालन गरेर अहिले गाडी उहाँले के गर्नु नियन्त्रणमा लिनुभएको छ क्या। भने गाडी किन नियन्त्रणमा लियो त यदि भन्सार छलेको केही शङ्का थिएन भने? त्यो भने कहीँ न कहीँ त्यहाँ गलत भएको छ। यसको मतलब हामीले स्वर्णिम वाग्लेजीले नै भ्रष्टाचार गर्नुभयो भने होइन, तर अर्थ मन्त्रालयबाट सूचना चुहावट भयो कि करका दरफेरमा यसको छानबिन गरौँ भनेर छानबिन माग्नु पनि यदि विरोध देखिन्छ भने जिन्दगीमा त्यस्ता मान्छेले जीवनमा कहिले प्रगति गर्दैनन् जसले छानबिन समितिको पनि विरोध गर्छन् भने।
उहाँ नयाँ हो रे त मान्यज्यू, अर्थमन्त्रीज्यू।
है उहाँ होइन, उहाँ काङ्ग्रेसको कार्यकर्ता हो पहिला। र अर्को कुरा, नयाँ होइन है, धेरैलाई लाग्छ
ओए बस बस। कपाल यो को? ओए ओ हात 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 कसको?
हाम्रो अहिले अर्थमन्त्रीजी चाहिँ त्यो घन्टीका साथीहरूले ओहो ओहो गर्छन् नि, त्यो होइन। उहाँ उहाँ नेपाली काङ्ग्रेसमा गएर नेपाली काङ्ग्रेसले उहाँलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाइदियो।
सेल्फी स्टिक कसको हानिदिनु
उहाँ लोकसेवा आयोगमा नाम निकालेर योजना आयोगको उपाध्यक्ष हुनुभएको होइन। नेपाली काङ्ग्रेसले टीका मात्र होइन नि,
काङ्ग्रेसले टिका लाएर दिएको।
ल हेर, ल हेर।
मलाई समातेर नेपाली काङ्ग्रेसको कोटामा उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदै सदस्य हुनुभयो।
ल ल त्यो मोबाइलहरू भोलिदेखि चार्ज गर्नेतिर आउनु।
उहाँ नयाँ होइन, नयाँ रवि लामिछाने हो, नयाँ बालेन शाह, स्वर्णिम वाग्ले चाहिँ होइन।
भाइ।